के तपाईले 30 Mbps को इन्टरनेट प्याकेज लिनुभएको छ र डाउनलोड स्पिड 4 Mbps भन्दा कम पाउनु भएको छ? आज हामी यसै विषयमा कुरा गर्दैछौँ। नमस्ते, म विवेक मिश्रा, ग्याजेट्स इन नेपालबाट। सबैभन्दा पहिला हामी मेगाबिट र मेगाबाइटको बारेमा कुरा गरौँ। जेनरली मेगाबिट्स इन्टरनेट स्पिड मेजर गर्न युज गरिन्छ र हाम्रो फाइलहरू मेगाबाइटमा स्टोर भएको हुन्छन्। मेगाबिट र मेगाबाइट छुट्याउने सबैभन्दा सजिलो तरिका भनेको मेगाबिटमा सानो बी युज हुन्छ र मेगाबाइटमा ठुलो बी युज हुन्छ। इक्जाम्पलको लागि जब हामी कुनै आइएसपीको अफिसियल वेबसाइटमा जान्छौँ, त्यहाँ हामी प्याकेजहरू हेर्दा जहिले पनि मेगाबिट्स पर सेकेन्डमा दिइएको हुन्छ र जब हामी कुनै फाइल डाउनलोड गर्न खोज्छौँ त्यो मेगाबाइटमा हुन्छ। यदि तपाईँले 30 Mbps को इन्टरनेट प्याकेज लिनुभएको छ भने तपाईँले पाउने डाउनलोड स्पिड 3.75 Mbps हुन्छ 8ले डिभाइड गर्दा, र 3.75 Mbps भनेको तपाईँले पाउने म्याक्सिमम डाउनलोड स्पिड हो। र अझै यस्ता धेरै फ्याक्टरहरू छन् जसले गर्दा तपाईँको इन्टरनेट डाउनलोड स्पिडमा असर पर्न सक्छ। जस्तै तपाईँको आइएसपीले दिएको सर्भिस डेडिकेटेड छ कि छैन। छ भने तपाईँले म्याक्सिमम 3.75 Mbps कै डाउनलोड स्पिड पाउनुहुनेछ। तर यदि तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडरले तपाईँलाई दिने सर्भिस सेयर्ड रेसियोमा बाँडेको छ भने तपाईँको डाउनलोड स्पिड अझै कम हुन सक्छ। र सेयर्ड रेसियो भनेको तपाईँले पाउनुहुने डाउनलोड स्पिड अरू युजरहरूमा पनि बाँडिन सक्छ। यसमा अर्को फ्याक्टर भनेको तपाईँले युज गर्ने साइटहरू कस्तो सर्भरमा होस्ट गरिएको छ त्यसले पनि फरक पर्छ। यदि तपाईँले युज गर्ने साइटहरू फास्ट सर्भरमा होस्ट गरिएको छन् भने तपाईँले डाउनलोड स्पिड पनि फास्ट पाउनुहुनेछ र यदि स्लो सर्भरमा छन् भने तपाईँको डाउनलोड स्पिड त्यसरी नै फरक पर्छ। र यसलाई समराइज गर्नुपर्दा तपाईँले तीनटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा, यदि तपाईँले नयाँ इन्टरनेट प्याकेज लिँदै हुनुहुन्छ भने त्यसलाई 8ले डिभाइड गर्न नबिर्सिनुहोला। दोस्रो कुरा, तपाईँले लिनुभएको प्याकेज डेडिकेटेड हो कि होइन भनेर आफ्नो आइएसपीलाई सोध्न नबिर्सिनुहोला। र तेस्रो कुरा, कतिपय आइएसपीले अनलिमिटेड भने पनि सर्टेन भोल्युम पुगेपछि आफ्नो इन्टरनेट स्पिड स्लो गरिदिन्छन्। र यदि तपाईँले नयाँ इन्टरनेट सर्भिस प्रोभाइडर खोजिराख्नु भएको छ भने र नयाँ सर्भिस जडान गर्न चाहनुहुन्छ भने यी कुराहरू ध्यानमा राख्नुहोला। र यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने हामीलाई कमेन्टमा सोध्नुहोला। र तपाईँलाई आजको यो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला। धन्यवाद। इन्टरनेट स्पिड युज गर्न धन्यवाद। म विवेक मिश्रा, ग्याजेट्स इन नेपालबाट यति भन्दै बिदा हुन्छु। पापा।
यति भन्दै बिदा हुन्छु।
बिदा हुन्छु त काट्दिनु।